नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। नेपालगञ्जको बीपी चोकमा सद्भाव र्यालीपछि दुई पक्षबीच ढुङ्गा मुढा, प्रशासनद्वारा अनिश्चितकालीन कर्फ्यू जारी। प्रधानमन्त्री दाहाल र एमसीसी प्रमुख अलब्राइट बीच बालुवाटारमा भेटवार्ता, परियोजना कार्यान्वयनमा देखिएका जटिलताबारे परामर्श। भैरहवा विमानस्थलको धावन मार्ग आफ्नो नाममा दर्ता गर्नेलाई मुआवजा नदिने रूपन्देही प्रशासनको निर्णय, जग्गा दर्ता प्रक्रिया शंकास्पद। नेपालको आर्थिक वृद्धिमा सुधार हुने विश्व ब्याङ्कको प्रक्षेपण, नेपालको अर्थतन्त्र 5% बढ्ने अनुमान। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू सम्बन्धी प्रसंगबाट। बाँकेको नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी भएको छ। हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने अवस्था देखिएकाले आज दिउँसो 1 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिए। बिहान नेपालगञ्जमा सद्भाव र्याली पनि निकालिएको थियो। हिन्दूहरूको समूहले नेपालगञ्जमा प्रदर्शन गरेको छ। र्यालीमा ढुङ्गा र इँटा प्रहार हुन थालेपछि कर्फ्यू लगाउनु परेको हो। पूर्वमा राप्ती नदी, पश्चिममा इन्द्रपुर जाने बाटो, उत्तरमा राझा चोक र दक्षिणमा जमुनाहा नाकासम्म कर्फ्यू लगाइएको प्रशासनले जनाएको छ। नेपालगञ्जको सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपालगञ्जमा धार्मिक समुदायका बीचमा हुन सक्ने क्षतिलाई मूल्याङ्कन गरेर कर्फ्यू लगाइएको हो। बाँकेमा केही दिन यता हिन्दू र मुस्लिमका नाममा सामाजिक सद्भाव विरोधी गतिविधि बढेको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सोमबार मात्रै जरुरी सूचना जारी गरी धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक विद्वेष फैलाउने जस्ता गतिविधि नगर्न र सामाजिक सञ्जालमा पनि एकअर्का विरुद्ध जथाभावी नलेख्न भनेको थियो। यदि त्यसो गरेमा स्थानीय प्रशासन ऐन 2028 तथा प्रचलित कानून बमोजिम कडा कारबाही गर्ने चेतावनी दिएको थियो। यस विषयमा थप जानकारी गराउन नेपालगञ्जबाट हाम्रा खबरदाता दुर्गा रोकाया प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुर्गा, दुई समुदाय बीच विशेष गरी हिन्दू र मुस्लिम बीच झडप भएको जानकारी आएको छ। के कारणले झडप भएको हो, विस्तृतमा बताउनुहोस्।
ममता, खास गरेर नेपालगञ्ज भन्ने बित्तिकै एउटा सद्भावको सहरको रूपमा परिचित छ र बाँकेमा खास गरेर विभिन्न जाति धर्म समुदायको बसोबास भएको क्षेत्र हो र यो एउटा संवेदनशील क्षेत्रका रूपमा पनि परिचित छ। खास गरेर विभिन्न समुदाय बीचको आपसी एकता, सद्भाव, शान्ति, सुरक्षाका कारणले परिचित यो जिल्ला हुँदाहुँदै पनि कहिलेकाहीँ केही उच्छृङ्खल व्यक्तिका कारणले चाहिँ त्यो व्यक्तिगत घटना कहिलेकाहीँ समुदायमा जाने गर्दछ र यसपटक भएको घटना पनि ठ्याक्कै त्यही नै हो र सामाजिक सञ्जालमा लेखिएको एउटा स्ट्याटसका कारण केही विवाद उत्पन्न हुन गएको थियो र त्यो बिस्तारै साम्य पार्नका निमित्त आज स्थानीय प्रशासन लगायत यहाँको नागरिक समाज, विभिन्न राजनीतिक दल लगायत भनौँ न सर्वपक्षीय रूपमा आज बिहान बृहत एउटा सद्भाव र्याली सामाजिक र धार्मिक सम्प्रदाय यो उसका लागि सद्भावका लागि चाहिँ बिहान बृहत शान्ति र्याली निकालिएको थियो। त्यस पश्चात ओमकार र हिन्दू समाजको आज बन्द आह्वान गरेको थियो र त्यो समुदायले प्रदर्शन गर्यो र अहिले यति बेला यहाँ चाहिँ केही हिंसा भड्किन सक्छ, शान्ति समस्या पैदा हुन सक्छ भन्ने।
जानकारीका लागि धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो नेपालगञ्जबाट हाम्रा खबरदाता दुर्गा रोकाया। नेपालगञ्जमा आज बिहान सद्भाव र्याली निकाल्ने क्रममा मुस्लिम र हिन्दू दुई समुदायबीच झडप भएको छ र यस विषयमा थप जानकारी गराउनु हुँदै थियो र जिल्ला प्रशासन कार्यालयले आज दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू पनि जारी गरेको छ। थप हिंसाका घटना फैलिन नदिनका लागि। यसै विषयमा उहाँले हामीलाई जानकारी गराउनुभयो। अब बाँकी खबर। यसअघि सामाजिक सञ्जालमा आएको विषयलाई लिएर केही दिनदेखि नेपालगञ्जमा केही उच्छृङ्खल गतिविधि हुन सक्ने कुराको मध्यनजर गर्दै नेपालगञ्जमा आज सद्भाव र्यालीको आयोजना गरिएको छ। सद्भावको सहर नेपालगञ्ज हो भन्ने परिचयलाई उजागर गर्दै सबै धर्मका धर्मगुरु, स्थानीय प्रशासन, नागरिक समाज, विभिन्न राजनैतिक दल, विद्यार्थी, निजी क्षेत्र लगायतको सहभागितामा सद्भाव र्याली निकालिएको हो। र्यालीमा सहभागी सरोकारवालाले एकसाथ सबै धर्म सम्प्रदायले एकअर्काको भावनाको कदर गर्दै शान्ति र सद्भावनापूर्ण रूपमा आफ्ना गतिविधि सञ्चालन गर्न आग्रह गरे।
नेपालगञ्ज सामाजिक धार्मिक सद्भावको सहर हो। सहरमा सबैजनाको एकजना व्यक्तिले गरेको विषयलाई कुनै पनि धार्मिक सम्प्रदाय, समुदाय अथवा अरू कसैको विषय हुन सक्दैन। व्यक्तिले गरेको गल्ती कानुनी कारबाहीमा जान्छ र कानुन बमोजिम कारबाही हुन्छ। यो सद्भाव र्यालीमा उपस्थित हुनुभयो र नेपालगञ्जलाई सद्भाव बनाउने सन्दर्भमा हामी सबैको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने आजको कार्यक्रमले लिनेछ भन्ने विश्वास गरेका छौँ।
हाम्रो यो सद्भाव सदा कायम रहोस् र सामाजिक सद्भाव, त्यसको लागि म तपाईँलाई सबैलाई बधाई पनि दिँदैछु। धन्यवाद।
नेपालगञ्ज बन्द होइन, शान्तिपूर्ण तरिकाले उहाँले र्याली गर्नुहुन्छ र आफ्नो ज्ञापन पत्र बुझाउने कुरालाई म यहीँबाट सबैको तर्फबाट पुनः यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु र यस्ता सामाजिक सद्भाव कायम गर्ने कुरामा यहाँ तपाईँ हामी जो सक्षम छौँ, उहाँहरूले जुन किसिमको भड्काउ कुराहरूलाई अब रोक्ने कुरामा प्रहरी र प्रशासन लागेकै छ।
र्यालीमा सहभागीहरूले सामाजिक तथा धार्मिक सद्भावका लागि बृहत शान्ति र्यालीले कुनै पनि व्यक्तिले गरेको गल्तीका पछि पुरै समुदाय दोषी नहुने समेत बताए। सदियौंदेखि मिलेर बसेको समाज एकजुट भएर ती वैरभाव फैलाउने तत्त्व विरुद्ध एकजुट हुन आह्वान समेत नेपालगञ्जवासीको छ। बाँकेको नेपालगञ्जमा धार्मिक सद्भाव भड्केको भन्दै संसदमा आवाज उठेको छ। आजको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद धवल शमशेर जबराले दुई समुदायमा झडप भएर कर्फ्यू लागेको भन्दै धार्मिक सद्भाव कायम राख्ने गरी कदम चाल्न सरकारसँग अनुरोध गरेका छन्। उनले सरकारलाई हिंसा नियन्त्रणका लागि आह्वान गरे।
बाँकेको नेपालगञ्ज सहरमा दुईटा समुदायको बीचमा झडप भएर अहिले कर्फ्यू लागेको छ। मेरो सरकारलाई सभामुख महोदय मार्फत विनम्र अनुरोध छ, यो हिंसाको घटनाहरू चाहे मध्य प्रदेशका होस् चाहे अरू विभिन्न भागमा होस्, तुरुन्तै कन्ट्रोलमा ल्याउनु पर्यो।
सांसद जबराले साइबर क्राइमलाई तुरुन्तै एक्सनमा ल्याएर ठाउँको ठाउँमा दोषीहरूलाई कारबाही गर्न माग गरेका छन्। उनले सद्भावको सहर नेपालगञ्जमा धार्मिक सद्भाव कायम राख्न स्थानीयलाई पनि अनुरोध गरे। प्रधानमन्त्री पुष्पकमल दाहालसँग नेपाल भ्रमणमा रहेकी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलब्राइटले भेटवार्ता गरेकी छन्। उनले आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता गरेकी हुन्। भेटमा भदौ 13 गतेदेखि सुरु एमसीसी परियोजना कार्यान्वयनबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आइतबार नेपाल आएकी अलब्राइटले नेकपा एमालेका अध्यक्ष केपी ओली, परराष्ट्र मन्त्री एनपी साउद, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतसँग भेटवार्ता गरिसकेकी छन्। अमेरिका र नेपाल सरकारबीच सम्झौतामा हस्ताक्षर भएको 6 वर्षपछि गएको 13 भदौबाट एमसीसी परियोजना कार्यान्वयनमा आएको छ। परियोजना कार्यान्वयनमा आएपछिको अवस्थाबारे छलफल गर्न अलब्राइट 5 दिने भ्रमणका लागि नेपाल आएकी हुन्। भ्रमणका क्रममा अलब्राइटले विभिन्न दलका नेता तथा उच्च सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्नेछिन्। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूको आन्दोलन आज पनि जारी छ। सोमबारदेखि संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलनमा छन्। आज पनि काठमाडौँको माइती घरमा स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका छन्।
उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई भेदभाव गरिएको आरोप लगाएका छन्। संघर्ष समितिका संयोजक दीपक गौतमका अनुसार स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, संघ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनुपर्ने, अन्तर्प्रदेश सरुवाको व्यवस्था ऐनमै राख्नुपर्ने लगायतका माग छन्। भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको इन्द्रध्वजा लिङ्गो ढालेसँगै उपत्यकाकै ठूलो अनि भव्य रूपमा मनाइने इन्द्रजात्रा सम्पन्न भएको छ। अन्तिम दिन सोमबार महिलाहरूले कुमारी, गणेश र भैरवको रथ तानेर हर्षोल्लासका साथ जात्रा मनाएका छन्। महिलाहरूले बसन्तपुरदेखि रथ तानेर प्याफल, यटखा, नरदेवी, किलागल, इन्द्रचोक, मक्खन, हनुमान ढोकाबाट पुनः बसन्तपुर ल्याएका हुन्। जात्राको अन्तिम दिन विधिपूर्वक कुमारी र अन्य देवी देवताको पूजा आजा गर्ने परम्परा रहेको छ। हनुमान ढोका पुगेर राष्ट्रपति रामचन्द्र पौडेलले कुमारीको हातबाट टीका ग्रहण गरेका छन्। भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको इन्द्रध्वजा लिङ्गो सोमबार राति 8:37 शुभ साइतमा ढालिएको हो। करिब 300 वर्ष अघि मल्ल राजा जयप्रकाश मल्लको पालामा इन्द्रजात्रा सुरु गरिएको मानिन्छ। नेकपा एमाले कोशी प्रदेशको अध्यक्षमा मोरङ लेटाङका घनश्याम खतिवडा विजयी भएका छन्। गैराती अबेर सम्पन्न मतगणनाको परिणाम अनुसार खतिवडा 82 मतान्तरले अध्यक्षमा विजयी भएका हुन्। खतिवडाले 512 मत ल्याई विजयी हुँदा उनका प्रतिस्पर्धी विनोद प्रसाद ढकालले 430 मत ल्याए। 35 मत बदर भएको छ। खतिवडा मोरङ 1बाट निर्वाचित पूर्व सांसद तथा नेकपा एमाले कोशी प्रदेश सचिवालय सदस्य हुन्। ढकाल केन्द्रीय कमिटी सदस्य हुन्। यस्तै सचिवमा पाँच थरका राजकुमार भण्डारी, उपसचिवमा झापाकी जलवर्षा राजवंशी र खोटाङका देवान राई विजयी भएका छन्। सबैजना खतिवडाकै प्यानलबाट विजयी भएका हुन्। उपाध्यक्षमा भने धनकुटाका टीकाराम चेम्जोङ सर्वसम्मत निर्वाचित भएका छन्। नेकपा एमाले गण्डकीको अधिवेशनमा आज दिउँसोबाट नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढ्ने भएको छ। दिउँसो उद्घाटनपछि अधिवेशनको बन्द सत्र पोखरा सभागृहमा सोमबार साँझ सुरु भएको थियो। अध्यक्ष नवराज शर्माले आफ्नो राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। प्रतिवेदन प्रस्तुत गरेपछि स्थगित गरिएको बन्द सत्रमा आज दिनभर 8वटा समूह बनाएर समूहगत छलफल गर्ने, महासचिवको सम्बोधन सुन्ने र त्यसपछि आज साँझदेखि बल्ल निर्वाचन प्रक्रिया अघि बढाउने तयारी छ। अध्यक्षमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङको तर्फबाट हालका अध्यक्ष नवराज शर्मा र महासचिव शङ्कर पोखरेल र स्थायी कमिटी सदस्य खगराज अधिकारीको समूहबाट केन्द्रीय सदस्य मायानाथ अधिकारी अध्यक्षका उम्मेद्वार बन्ने सम्भावना छ। आज 4 बजेपछि उम्मेद्वार दर्ता गर्ने, मतदाता नामावली प्रकाशन गर्ने लगायत काम हुनेछ। आकांक्षी धेरै देखिएकाले उनीहरूलाई मिलाउने र उम्मेदवारी फिर्ता गर्न केन्द्रीय नेताहरूले रातभर सर्वसम्मतिको प्रयास गर्नेछन्। सर्वसम्मत हुने सम्भावना न्यून रहेकाले बुधबार मतदान नै गर्ने तयारी छ। विद्युतीय भोटिङ मेसिन मार्फत मत विभाजन हुनेछ। गण्डकीमा 11 जिल्ला र जनसंगठनबाट 907 जना प्रतिनिधि आएका छन्। उनीहरूलाई पोखराका 21वटा होटलमा व्यवस्थापन गरिएको छ। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गसहितको जग्गा आफ्नो नाममा गरेका पर्वत राजकान्त मिश्रलाई मुआब्जा नदिने निर्णय भएको छ। जिल्ला मुआब्जा निर्धारण समितिको बैठकले जग्गा दर्ता प्रक्रिया शंकास्पद देखिएको जनाउँदै मुआब्जा नदिने निर्णय गरेको हो।
मालपोतका अधिकारी र भूमाफियाको मिलेमतोमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको करिब 5 बिघा जग्गा व्यक्तिका नाममा दर्ता भएको खुलासा भएपछि सर्वत्र चर्चा र चासोको विषय बनेको छ। यसैबीच कालीमा मन्दिरका पुजारी माधव प्रसाद अधिकारीले यो कृष्णजी र काली मन्दिरलाई दान दिएको जग्गा भएकोले त्यसको मुआब्जा मन्दिरले पाउनुपर्ने दावी गरेका छन्।
कालीमाईको मन्दिर हो र यो जग्गा अधिग्रहण गरिसकेपछि यहाँ पूजाआजा गर्न छोडिएको छ।
भगवान शङ्करजीलाई र कालीजीलाई दान गरेको जग्गा हो। सम्बन्धित जग्गा धनीले पनि यसमा छुट्याएकै छन् कागजमा। यो चाहिँ कालीजीको नाममा र शङ्करजीको नाममा आउनुपर्छ। यो व्यक्ति विशेष अरूको व्यक्तिको नाममा चाहिँ जानु हुँदैन। यसको मुआब्जा यो कालीजीलाई र शङ्करजीलाई प्राप्त हुनुपर्छ।
स्थानीयले पनि जग्गा मन्दिरको भएको दावी गर्दै बिचौलिया, दलाल, भूमाफिया र मालपोतको सेटिङमा काम भएको बताएका छन्।
यो भने व्यक्तिको जग्गा होइन, यो मन्दिरको जग्गा थियो। कसैले भन्दा सूर्य मिश्राजीले त्यो दान गरेको जग्गा हो। यो जो व्यक्तिले यो पूजा गर्छ, पुजारीजी पूजा गर्नुहुन्छ, उहाँले यो जोतभोग गर्नुहुन्छ उहाँहरू। अथवा यो भूमाफियाले गर्दाखेरि यस्तो भएको छ।
सिद्धार्थनगर नगरपालिकाले पनि जग्गाको अनुसन्धान भइरहेको र गलत तरिकाले मुआब्जा पाउन नहुने स्पष्ट पारेको छ।
कुनै पनि गलत तरिकाले कसैले मुआवजा पाउँदैन या कसैले पनि गलत तरिकाले आफ्नो कागज पेश गरे भने रियलमा छ भने उसको अधिकार हो, तर रियलमा छैन भने उसले कुनै पनि हालतमा त्यो मुआवजाके कुनै पनि चिज पाउँदैन।
जग्गाकै विषयमा जिल्ला प्रशासन कार्यालय रूपन्देही र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेका छन्। सोमबार बसेको जिल्ला मुआब्जा निर्धारण समितिको बैठकले मुआब्जा नदिने निर्णय समेत गरेको छ।
यो दर्ता प्रक्रियालाई विश्लेषण गर्दा मुआब्जा चाहिँ उपलब्ध गराउन नसकिने निष्कर्षमा चाहिँ यो मुआब्जा निर्धारण समिति पुगिसकेपछि अब मुआब्जासँग सम्बन्धित विषय हामीले निर्णय गर्ने सन्दर्भको हकमा चाहिँ त्यो च्याप्टर क्लोज भयो।
विमानस्थल आयोजनाका अनुसार हालसम्म 601 घरधुरीका 2295 जग्गा धनीले 22 अर्ब 68 करोड बुझेका छन्।
601 घर धुरीले हालसम्म 22 अर्ब 68 करोड 18 लाख 6,610 रुपियाँ बराबरको मुआब्जा चाहिँ दिइसक्नु भएको छ र हाम्रो नाममा 449 बिघा 11 कट्ठा र 7 धुर जग्गा चाहिँ हाम्रो नाममा विमानस्थलको नाममा आइसक्यो।
विमानस्थलको 7वटा कित्तामा रहेको 4 बिघा 17 कट्ठा भन्दा बढी जग्गा गत वैशाख 8 गते मालपोत कार्यालय भैरवाले सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्रका नाममा दर्ता भएको भेटिएको हो। मिश्रले विमानस्थल आयोजना कार्यालयसँग मुआब्जा मागेपछि धावन मार्गको जग्गा व्यक्तिका नाममा रहेको तथ्य बाहिर आएको हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जग्गा मालपोतका अधिकारीहरू र जग्गा दलालीको मिलोमतोमा व्यक्तिको नाममा पास भएको खुलासा भएको छ। एबी न्युज खबरका लागि शारदा मल्लका साथ दामोदर खनाल, भैरवा।
पर्वतको तमादी खोलामा जीप दुर्घटनामा बेपत्ता दुईजनाको खोजी जारी छ। बागलुङदेखि पोखराका लागि छुटेको ग 1 ज 6213 नम्बरको जीप शनिबार बेलुकी दुर्घटना हुँदा बेपत्ता दुई यात्रुको खोजीका लागि 100 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। घटनामा बागलुङको तारा खोलाका 51 वर्षीय डम्बर थापा र पोखराका 34 वर्षीय माधव पौडेल बेपत्ता छन्। जीपसँगै बगेका तीन मध्ये रूपन्देहीको तिलोत्तमाका गोपाल बस्यालको शव फेला परे पनि अन्य दुई नभेटिएकाले खोजी भइरहेको छ।
अस्तिको राति 10:30 बजीतिर नै एउटा शव फेला परेको थियो भने हिजो दिनभरि खोजी गर्दा पनि एउटा शव फेला पर्न सकेन। हिजो नै कुकुर समेत मगाएर त्यो समेत खोज्दाखेरि पनि कुकुरले पनि पत्ता लगाउन सकेको अवस्था होइन। हिजो दिनभरिको प्रयास पनि पत्ता नलागेपछि आज फेरि हामी बिहान सुरक्षा मिटिङ बसेर, समितिको बैठक बसेर अरू सम्भावना के के हुन सक्छन्, यो पत्ता लगाउन सक्ने उपकरणहरू के के हुन सक्छन्, तिनको बारेमा थप बुझ्ने काम गर्यौँ।
3 दिनसम्म खोजी जारी छ। यहाँ पहिला चाहिँ आर्मीका भयो, सशस्त्र प्रहरी, जिल्ला प्रहरी कार्यालयका सबै जवानहरू देखि लिएर सबैले यसो खोजी कार्य जारी गरिराखेका छौँ। अहिलेसम्म खोजी कार्यमा एकजना एउटा लास भेटियो, अरू लास भेट्न बाँकी छ।
त्यसका लागि अब कुष्पा नगरपालिका, बागलुङ नगरपालिकाको दमकल ल्याएर पानीको फोहोराबाट लास खोज्ने काम अहिले भइरहेको छ।
वर्षासँगैको एक्कासी आएको बाढीले रोकिराखेको जीप बगाएर तमादी खोलामा पुर्याएको हो। जीप टुक्रा टुक्रा भएको अवस्थामा फेला परिसकेको छ। अहिले बेपत्ताको खोजीका लागि नगरपालिकाले विपद शाखाको टिम, नगर प्रहरी र दमकल समेत परिचालन गरेको छ। सिराहामा नेपाली सेनाले सञ्चालन गर्दै आएको जयकाली सर्पदंश उपचार केन्द्रलाई स्तरोन्नति गरिएको छ। सिराहाको नेपाली सेनाको बहादुर श्री शेरगणको परिसरमा सामुदायिक सर्पदंश उपचार केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको हो। केन्द्रको उद्घाटन गर्दै सेनाको मध्यपूर्वी पृतनापति प्रेमध्वज अधिकारीले तराई क्षेत्रमा सर्पदंशको जोखिम उच्च रहने गरेकाले नयाँ भवनले थप स्तरीय सेवा प्रदान गर्ने बताए।
तराई इलाकामा गर्मी र वर्षायाममा सर्पदंशको प्रकोप अत्यधिक हुने र समयमै उपचार प्राप्त नभई कैयौँ व्यक्तिहरूको ज्यान समेत जाने कुरालाई नै मध्यनजर गरी नेपाली सेनाले देशको तराई भागमा तथा सर्पदंश प्रकोप हुने स्थानहरूमा स्थानीय जनसमुदाय र स्थानीय नगरपालिका, गाउँपालिकाहरूसँगको सहकार्य गरी सर्पदंश उपचार केन्द्र सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी भएकै विषय हो।
करिब 1 करोड लागतमा 8वटा कोठा निर्माण गरी 10 शैय्याको सर्पदंश उपचार केन्द्र सञ्चालनमा ल्याइएको सामुदायिक सर्पदंश उपचार केन्द्रले जनाएको छ। केन्द्रमा नयाँ उपचारमा आवश्यक पर्ने उपकरणहरू जडान गरिएको छ।
वास्तवमा यसको जग्गा उपलब्ध गराउनमा कर्नल निर्जल अधिकारीज्यू पहल गर्नुभएको थियो र 3 महिनाको अथक प्रयासले उहाँ जग्गा यहाँ हामीलाई सर्पदंश भवन बनाउनलाई उपलब्ध गराउनु भयो।
सर्पदंश उपचार केन्द्र नेपाली सेनाको 10 कट्ठा जग्गामा तत्कालीन सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालको संसदीय कोषबाट 10 लाख, प्रदेश सरकार, जिल्लाका विभिन्न स्थानीय तह र स्थानीय व्यवसायी व्यक्तिले सहयोग गरेका थिए। सामुदायिक सर्पदंश उपचार केन्द्रले विगत 4 वर्षमा 2926 जनाको उपचार गरेको छ। यस्तै 2080मा असोज 14सम्म 335 जना सर्पको टोकाइमा परेर उपचार गर्न आएको केन्द्रले जनाएको छ। नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षमा यस वर्षको पहिलो शिकार याम सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पहिलो शिकार याम असोज मङ्सिरका लागि 8 नाउर र 4 झारलको शिकार गर्न अनुमति दिएको छ। यस्तै शिकार आरक्षले 8 बँदेलका लागि समेत शिकार खेल्न अनुमति प्रदान गरेको छ। अनुमति पाएका शिकारीले नाउर, झारल र बँदेल शिकार गर्न यही असोज 17 गतेदेखि मङ्सिरको पहिलो सातासम्म आरक्ष खुल्ला गरिएको छ। पहिलो याममा अमेरिकाका 5 शिकारी, जर्मनी, रसिया र बुल्गारियाका एक एक शिकारी शिकार खेल्नका लागि अनुमति पाएका छन्। बोलपत्र मार्फत एउटै नाउर शिकार खेल्न शिकारीले 10 देखि 20 लाखसम्म तिर्ने गरेको पाइन्छ। ढोरपाटन क्षेत्रमा वर्षेनी असोजदेखि मङ्सिर पहिलो याम र फागुनदेखि वैशाखमा दोस्रो याम गरी दुई चरणमा शिकार हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। प्रहरीले दोलखा सुन प्रकरणमा एक चिनिया नागरिक सहित 3 जनालाई पक्राउ गरेको छ। दोलखामा बरामद 11 किलो सुन प्रकरणमा चिनिया नागरिक सहित थप 3 जनालाई मंगलबार स्वयम्भूबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा चिनिया नागरिक साथी भनिने गेङरू, उनका सहयोगी सनत प्रधान र सुन किनबेचमा संलग्न लालबहादुर तामाङ रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार पक्राउ गरिएका उनीहरूलाई आज जिल्ला प्रहरी कार्यालय दोलखालाई बुझाउनेछ।
यो गिरोहले दोलखाको नाकाबाट आलुको बोरामा लुकाएर सुन तस्करी गर्ने गरेको थियो। यो सँगै यस प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुगेको छ। यसअघि प्रहरीले 7 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा बिगु 1 घर भएका राज तामाङ, 28 वर्षीय केशर तामाङ, 20 वर्षीय माधव मगर, 19 वर्षीय पेम्बा तामाङ, 55 वर्षीय नुर्बु छिरिङ शेर्पा, 30 वर्षीय सुनमाला तामाङ र च्याङबा भन्ने चस्मान तामाङ छन्। उनीहरूमाथि दोलखामा नै संगठित अपराध अन्तर्गत मुद्दा चलिरहेको छ। यो महिना 4 दिनको अन्तरालमा दोलखामा तस्करीको 11 किलो सुन बरामद भएको थियो। गत असोज 11 गते दोलखाको सिंगटीबाट 4 किलो सुन बरामद भएको थियो। त्यसको भोलिपल्ट थप 3 किलो सुन फेला परेको थियो। त्यसपछि असोज 14 गते लामा बगरमा थप 4 किलो सुन फेला परेको थियो। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेक जाँचमा कडाई भएपछि तस्करले दोलखा नाकाबाट सुन तस्कर गर्दै आइरहेका छन्। यसरी आउने सुन बौद्ध, ठमेल लगायतका क्षेत्रमा बिक्री हुने गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय तनहुले डेंगू प्रकोप विरुद्ध लामखुट्टेको फूल पार्ने स्थानको पहिचान गरी तत्काल लामखुट्टे नष्ट गरौं भन्ने अभियान सुरु गरेको छ। डेंगू संक्रमणबाट जिल्लामा 4 जनाको मृत्यु भएपछि सचेतनामूलक अभियान सञ्चालन थालिएको हो। अभियान अन्तर्गत विभिन्न सरकारी कार्यालय र विद्यालयका पानी जम्ने स्थान, खानेपानी ट्याङ्की र नालाको सफाई लगायतका कार्यक्रम सञ्चालन गरिएको छ।
डेङ्गु रोग फैलाउने जातको जुन लामखुट्टे हुन्छ त्यसको वासस्थान पहिचान गर्ने र त्यसलाई चाहिँ नष्ट गर्ने, त्यसका लार्भाहरू, त्यसका अन्डाहरूलाई नष्ट गर्ने सबभन्दा राम्रो उपाय भनेको त्यही हो। त्यसबाहेक पनि मानिसहरूले आफ्ना व्यक्तिगत सरसफाइका उपायहरू अबलाउने, व्यक्तिगत सुरक्षाका उपायहरू अपनाउने, जहाँ जहाँ पानी जम्दछ सफा पानी जम्ने ठाउँहरूलाई नष्ट गर्नेतिर सबै म चाहिँ तनहुँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दछु।
सब व्यवस्थित गरेर सफा सुग्घर राख्ने, सुरक्षित हुने र डेङ्गु भएका बिरामीलाई चाहिँ यो अहिलेको उपचार विधि होइन, यो विशेषज्ञ डाक्टर चाहियो। अब यहाँ एमबिबिएसहरूद्वारा, सर्जन डाक्टरद्वारा चाहिँ डेङ्गु बिरामी जाँचिएको चाहिँ भएन, विशेष डाक्टर चाहियो र तत् विषयकोले चाहिँ यो बिरामीको चाँडै सन्चो डायग्नोसिस हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ।
अब यो नलाग्ने कुराको सचेतना एउटा अभियान भयो, लागिसकेपछि यसको उपचारको विधिमा चाहिँ हस्पिटलले चाहिँ अलिकति म्याच्योर ढङ्गले, परिपक्व ढङ्गले गरिदिनुपर्छ। अब नगरपालिका यसलाई चाहिँ सचेतना अभियान सञ्चालन गर्ने कुरामा र हाम्रो स्वास्थ्य कर्मी सहितको टिम चाहिँ हामीले दमौली अस्पतालमा पठाएर त्यहाँ सहजीकरण गर्न हामीले ल्याबको मानिसहरू पनि हामीले पठाएका छौँ।
अनुगमन पश्चात जनप्रतिनिधिहरूले खानेपानीको ट्याङ्की सरसफाई गरी बिर्को लगाउन, फोहोर पानी जम्ने स्थान तथा खाल्डाखुल्डी पुर्न निर्देशन दिएका छन्। तनहुमा हालसम्म 1980 जनामा डेंगू संक्रमण देखिएको छ भने 4 जनाले ज्यान गुमाइसकेका छन्। काभ्रेको बेथानचोक गाउँपालिकाले आफ्नै आन्तरिक आम्दानीबाट सडक कालोपत्री कार्य सुरु गरेको छ। बेथानचोक गाउँपालिकादेखि पनौती बनेपा हुँदै राजधानी काठमाडौँ जोड्ने सडक खण्डमध्ये पालिकाले आफ्नो क्षेत्र गणेश स्थानको करिब 2.5 किलोमिटर सडक कालोपत्रे गरेको हो। गाउँपालिकाले प्रत्येक वर्ष 6 किलोमिटर सडक कालोपत्रे गर्ने योजना अघि सारेको छ। गाउँपालिका अध्यक्ष भगवान अधिकारीले गत आर्थिक वर्षमा ढलान कार्य सकिए पनि निरन्तर वर्षाका कारण रोकिएको कालोपत्रेको काम अहिले सुरु गरेको जानकारी दिए। ढलान र कालोपत्रे गर्नका लागि 9 करोडमा ठेक्का गरिएको भए पनि सो योजना करिब 6.5 करोडमा घिसिङजी जेसीजी जेबी कम्पनीले ठेक्का पारेको थियो। कालोपत्रे भएसँगै गत आर्थिक वर्षको 6 किलोमिटर पक्की सडकको निर्माण सम्पन्न हुनेछ। यस आर्थिक वर्षको 6 किलोमिटर पक्की सडक निर्माणका लागि आवश्यक गृह कार्य भइरहेको गाउँपालिकाले जनाएको छ। आफ्नो घर आँगनको सडक कालोपत्री र ढलान हुन थालेपछि वर्षातको हिलो र हिउँदको धुलो खान नपर्ने भन्दै स्थानीय खुसी भएका छन्। चाडपर्वको समयमा बजारमा हुन सक्ने अखाद्य वस्तु बिक्री नियन्त्रणका लागि सुनसरीमा बजार अनुगमन तीव्र भएको छ। दशैं, तिहार र छठ पर्वलाई लक्षित गरेर प्रशासनले संयुक्त अनुगमन टोलीले इटहरी लगायतका मुख्य बजारमा अनुगमनलाई तीव्रता दिएको हो। अनुगमनका क्रममा म्याद गुज्रिएका अखाद्य वस्तु भेटिएपछि टोलीले जफत गरेर नष्ट गरेको छ।
यो चाहिँ अहिले यो चारवटा केन्द्रित अनुगमन चाहिँ आजकै मितिबाट सुरु भएको हो र यो 12वटै पालिकामा निरन्तर चल्छ। यो व्यापारीहरू पनि ट्याक्स पेयर हुन्, नागरिक हुन्, उनीहरूबाट अज्ञानताका बिचमा भएका सामान्य कुराहरूलाई हामी सुधार गर्नको लागि के भन्ने सुझाव दिएर जानेछौँ। पुनः त्यसलाई पालिकाले घरेलुले हामीले निरन्तर अनुगमन गर्नेछौँ। तर जघन्य प्रकृतिका के भनेदेखि चाहिँ गल्तीहरू, फटाइहरू नियतवश गरेका भेटियो भनेदेखि चाहिँ त्यो कुनै पनि हालत र अर्थमा कानुनको दायरामा, कानुनी दायरा के अरे कारबाहीको दायरामा उहाँहरू आउनुहुन्छ।
इटहरीको सङ्गीत चोक, पारुहाङ चोक, धरान लाइन लगायतका ठाउँहरूमा बजार अनुगमनका क्रममा केही पसलहरूमा म्याद गुज्रिएका सामानहरू फेला परेपछि नष्ट गरिएको छ। अनुगमनका क्रममा मूल्य बढी लिने जस्ता घटना भने कमै पाइएको उद्योग वाणिज्य संघ इटहरीले जनाएको छ।
यो चाहिँ अहिले चाडबाडलाई चाहिँ अब जस्तो चिनीको कुरामा अहिले महँगाइ बढी भयो, खाद्यान्नको कुरामा चाहिँ बढी महँगाइ भयो, महँगो भयो भन्ने कुराहरूमा चाहिँ उहाँहरू आइरहनु भएको छ। तर त्यस्तो भएको छैन, किनभनेदेखि अहिले चाहिँ यो मन्दीको कारणले गर्दाखेरि चाहिँ व्यवसायहरू चाहिँ अहिले व्यवसाय गर्न पाऊँ भन्नेमा छ। तर पनि अब हामी पनि यसमा लागेर चाहिँ के रहेछ त वास्तविक कुरा भन्ने कुरामा चाहिँ अहिले हामी उद्योग वाणिज्य सङ्घ र जिल्ला प्रशासन कार्यालय खाद्यान्न विभाग अनुगमन टोली चाहिँ अहिले यो चाहिँ अनुगमन गरिरहेछौँ हामी।
अनुगमनका क्रममा मिठाई लगायत अखाद्य रङ तथा अन्य पदार्थ मिसावट नगर्न व्यवसायीलाई प्रशासनले सचेत गराएको छ। चाडपर्वको समयमा उपभोक्ता ठगिने अवस्था नआओस् भनेर अनुगमनलाई निरन्तरता दिने सुनसरी प्रशासनले जनाएको छ। पर्वतको फलेवासमा करोडौं रुपैयाँको लगानीमा निर्माण थालिएको मनमोहन शान्ति बाटिका निर्माण रोकिएको छ। नगरपालिकाले गौरवको आयोजनाका रूपमा निर्माण थालेको बाटिका सामुदायिक वन क्षेत्रमा रहेको खुलेपछि निर्माण अलपत्र परेको छ।
पर्वतको फलेवासमा सामुदायिक वनको जग्गामा बाटिका निर्माण थालिएको भन्दै डिभिजन वन कार्यालयले निर्माण रोक्का गरेको छ। फलेवास नगरपालिका 1 को जमली चिसापानी र वडा नम्बर 2 मा पर्ने थाम चिसापानी सामुदायिक वनको सिमानामा रहेको वन क्षेत्रमा शान्ति बाटिका निर्माण गर्न लागि थियो। बाटिकामा निर्माण गरिएका पूर्वाधारबारे वन कार्यालयमा उजुरी परेपछि काम ठप्प भएको हो।
प्रक्रिया पुरा भएको छ त्यो आफ स्वतः हुने भयो। प्रक्रिया पुरा भएको छैन भने त्यो प्रक्रिया पुरा नगरिकन सामुदायिक वनमा त्यो त्यस्ता संरचना बनाउने क्रममा हैन एउटा कार्यविधि छ, वन ऐनमा उल्लेख छ, वन ऐनमा तोके बमोजिम चाहिँ भएको छ भने अगाडि बढ्यो, भएको छैन भने त्यो प्रक्रिया पुरा नभए चाहिँ अगाडि बढ्ने कुरा आउँदैन।
अहिले पक्की पर्खाल सहितको करिब 20 रोपनी जग्गामा बाटिका निर्माणको पूर्वाधार तयार भएको छ। उजुरीपछि वन क्षेत्रको डाँडा सम्याएर सभाहलका लागि निर्माण गरिएका 41वटा पिल्लर सहितको पक्की भौतिक संरचना माटो हालेर पुरिएको छ।
त्यो हामीले हाम्रो कार्यकालमा बनाएर पुरिएको होइन, पुरिएको कुरोलाई हामीले जान्दछौँ। त्यसभन्दा यतातिरको कुरोलाई त त्यो संरचना बनाएर पुरियो, त्यो अघिल्लै कार्यकालको साथीहरूले गरेको कुरा हो।
अब भोलि कानुनले कुनै हालतमा दिनै नदिने, गर्नै नदिए त हामीले के गर्ने? हाम्रो अहिलेको वर्तमान अहिलेको कार्यक्रममा गङ्गाधर तिवारी आउनु भएपछि उहाँले पनि गर्नुपर्छ, गर्ने भनेर पहल गरिरहनु भएको छ। गलत भएको भए उहाँ प्रतिद्वन्द्वी उहाँ एमालेको हुनुहुन्थ्यो पहिला सुरुवात गर्दा, अहिले काङ्ग्रेस तर्फबाट आउनुपर्छ, तर उहाँले पनि यो ठिकै हो भनेर उहाँ पनि लाग्नु भएको छ।
बाटिकाको विस्तृत परियोजना प्रतिवेदन निर्माणमै त्रुटि भएको नगरपालिकाले पनि स्वीकार गरेको छ।
अब त्यहाँ केही त्रुटिहरू भए होलान् होइन। सुरु गर्दाखेरि अलिकति स्कुलको जग्गा पनि छ त्यहाँ होइन, स्कुलको जग्गा छ नि त जुन त्यहाँ विद्यालयको होइन, त्यसरी नै सामान्य भयो। अब यतापट्टि साइडको चाहिँ वनको जग्गा रहेछ।
सभा हल सहित बाल बगैँचा, भान्जी पोखरी, ढुङ्गा बिछ्याउने लगायतका कामका लागि रबिना कन्स्ट्रक्सनले ठेक्का पाएको छ। सम्झौता अनुसार अझै 75 लाख भुक्तानी लिन बाँकी रहेको ठेकेदार कम्पनीले जनाएको छ।
हामीले पुसदेखिबाट काम सुरु गर्ने, पुस माघ फागुन 3 महिना मात्रै हामीले काम गर्ने पाइयो। त्यसपछि स्थानीय चुनाव भने के भने बिलको पेमेन्टको कुरो भयो, त्यसपछि काम भएन। 3 महिना काम गर्दाखेरि हाम्रो 85 लाख रुपियाँ हाम्रो खर्च भएको छ। उनीहरूले स्वीकृत गरेको बिल हामीले त्यही 40 लाख हाराहारीको बिल स्वीकृत गरेका छन् हामीलाई। अब त्यो पनि हामी अहिले कता कता राखेका छन्, के गरेका छन् थाहा छैन।
आर्थिक वर्ष 2078-79 मा शान्ति बाटिकाको योजना कार्यान्वयनका लागि 17 करोडको डिपिआर समेत बनाइएको छ। नगरपालिकाले बाटिका निर्माणका लागि 5 वर्षदेखि अहिलेसम्म लाखौं रकम खर्च गरिसकेको छ। पर्वतबाट महेन्द्र जीसी।
काठमाडौँ किर्तिपुर क्षेत्रमा झण्डै 2 दशकदेखि नेवा लहनाले नेवा सभ्यतालाई विश्वभर चिनाउने काम गर्दै आएको छ। लहनाले 18 वर्षदेखि 77 परिवारलाई एकीकृत रूपमा राखेर नमुना अभ्यास गरिरहेको छ।
समाजमा भएका व्यक्तिहरू एकपछि अर्को गरी व्यावसायिक बन्दै गइरहेको समयमा काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 1 थाबाह टोलभित्र भने नेवा लहना स्थापनासँगै 77 घर परिवार एकीकृत भई 18 वर्षदेखि सँगसँगै अगाडि बढेर देशमै उदाहरणीय बनेको छ। समाजलाई एकीकृत गर्ने योजना अनुसार 2063 सालमा प्रोजेक्ट परिकल्पना गरेर आफ्नो समाज कसरी बनाउने, समाजको नमुना कसरी बनाउने भन्ने सोचका साथ लहनाले काम गरिरहेको छ, जसको फलस्वरूप 365 दिन नै टोल सफा हुने गरेको छ भने टोलका कोही पनि बेरोजगार छैनन्।
संसारमा जो रोजगारी हुन्छ ती मान्छेहरू कहिल्यै गरिब नहुने भएको कारणले यो एक किसिमको कस्तो भन्दाखेरि 77 परिवारको एउटा सामाजिक भावनाले यो समाजलाई चाहिँ हामीले अहिलेको कन्टेस्टमा पनि एउटा कम्युनको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने एउटा नमुनाको जो आएर हेर्न आए पनि हुन्छ।
नेवा लहना अर्थात् नेवारी सभ्यता भएको समुदायमा मिलेर 18 वर्षसम्म चलाउने भन्ने कुरा सामान्य कुरा होइन। तैपनि सबै उमेर समूहका व्यक्तिले यही रोजगारी पाएको घरको काम र व्यवस्थापकीय काम गर्न समेत सजिलो भएको छ।
काम दिने, काम दिएर गर्नेहरूले चाहिँ एकदमै अचम्म हुन्छ के 18 वर्ष यतिका मान्छेहरूलाई हैन समेटेर 18 वर्ष चलाउनु भनेको कम्युनिटीमा चलाउनु भने साह्रै गाह्रो, कसरी मात्रै चलायो आइडिया सेयर गर्नु पाए हुन्छ भन्ने कुरा चाहिँ हुन्छ के।
किर्तिपुरमा नेवा लहना स्थापनासँगै चर्चित हुँदै आएको छ। किर्तिपुर बाहिरका अधिकांश ग्राहकहरू नेवा लहनाको आकर्षणसँगै व्यापार पनि बढ्दै गएको छ।
म त अब यहाँ काम गर्दाखेरि धेरै नै सन्तुष्ट छु, किनभने अब घर पनि सँगै भयो, अफिस पनि सँगै भयो होइन। आफ्नो अब घर परिवारलाई पनि हेर्न पाउने होइन, सजिलो हुने भयो नि त।
सबै घर घरको मान्छेहरूलाई सबैले अब बुढादेखि लिएर यङदेखि लिएर सबैलाई रोजगार दिनुभएको छ लहनाले।
लहनामा आबद्ध 77 परिवारले सामूहिक रूपमा यही भेला भएर खाजा खाने गर्छन्। ज्येष्ठ नागरिकलाई भने 365 दिन नै खाना निशुल्क खाने व्यवस्था मिलाइएको छ।
मैले थाहा भएको पनि त्यति 18 वर्ष। 18 वर्ष भयो। सबै टोलभरि सबै मिलेर गरेको हो, सबै चिज बुझेको छ।
टोल सरसफाई भएर चिरिच्याट्ट परेको छ। हरेक घरको भित्तामा लेखिएको आर्टले नेपाली मौलिकताले आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याइरहेको छ। लहनामा भएको आम्दानीले 20% सरसफाई अभियानमा खर्च हुने गरेको छ। नेवा लहनाले किर्तिपुरमा हरेक क्षेत्रमा अब्बल रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। राजेश चन्द्र राज भण्डारी, किर्तिपुर, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। कोरोना भाइरस महामारीपछि सोमबार काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सर्वाधिक संख्यामा उडान भएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार सोमबार 100 अन्तर्राष्ट्रिय उडान अवतरणको तालिका रहेको थियो। साथै अन्तर्राष्ट्रियमा दैनिक यात्रु चाप 14,500 पुगेको छ। नवलपरासीको गैंडाकोट नगरपालिका 3 रानीताल नजिकबाट घरेलु मदिरासहित दुईवटा टेम्पू र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कालीगण्डकी करिडोरबाट बा प्र 03001 ह 1437 तथा बा प्र 03001 ह 510 नम्बरको टेम्पूमा 620 लिटर मदिरा बरामद भएको हो। बरामद मदिरा नष्ट गरिने प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवे अनियमितता प्रकरणमा अर्थ मन्त्रालयका पूर्व सचिव शान्तराज सुवेदी पनि मतियार भएको निष्कर्ष निकालेको छ। बजेटको रातो किताबमा नपरेको योजनालाई आर्थिक वर्षको अन्त्यमा निकासा गर्न भूमिका खेल्न सघाएको भन्दै उनीमाथि मतियारको कसुर गरेको दावी गरेको छ। संघीय निजामती सेवा विधेयकको मस्यौदामा स्थानीय तहमा कार्यरत कर्मचारीको भावना नसमेटिएको भन्दै कर्मचारी सडक आन्दोलनमा उत्रेका छन्।
स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवामै रहने अवस्था गर्नुपर्ने, निजामती कर्मचारी भित्र स्थानीय तहका कर्मचारी समेट्नुपर्ने माग उनीहरूका छन्। असोज 19 गतेदेखि सबै स्थानीय तहको अत्यावश्यक बाहेकका काम ठप्प पार्ने चेतावनी उनीहरूको छ। राष्ट्रिय परीक्षा बोर्डले यो शैक्षिक सत्रमा कक्षा 12 को वार्षिक परीक्षा आगामी वैशाखमा सञ्चालन गर्ने भएको छ। बोर्डले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गर्दै 12 को वार्षिक परीक्षा 2081 को वैशाख पहिलो हप्तादेखि सञ्चालन गर्ने जनाएको छ। परीक्षाको नतिजा प्रकाशित भएको 45 दिनभित्रमा पूरक परीक्षा गर्ने बोर्डको कार्यतालिका छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले 20वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न सार्वजनिक निकायहरूबाट लेखी आए बमोजिम खरिद अनुगमन कार्यालयको असोज 15 गतिको निर्णय अनुसार ती कम्पनीलाई कालो सूचीमा राखिएको हो। कालो सूचीमा परेकाले 1 देखि 3 वर्षसम्म कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत सौराहा क्षेत्रमा जीप सफारी खुला गरिएको छ। आजदेखि सौराहा क्षेत्रमा जीप सफारी खुला गरिएको र क्रमशः भत्किएका सडक मर्मत गरेर अन्य स्थानबाट पनि खुला गरिने भएको छ। सौराहा क्षेत्रबाट 32वटा जीपले सफारीका लागि अनुमति पाएका छन्। स्वास्थ्य सामग्री उत्पादन, भण्डारण, बिक्री वितरण तथा नियमनको प्रस्तावसहित प्रतिनिधि सभामा गैर सरकारी विधेयक दर्ता भएको छ। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले औषधि सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक दर्ता गरेका हुन्। प्रतिनिधि सभामा यो कार्यकालमा गैर सरकारी विधेयक यो नै पहिलो हो। सशस्त्र प्रहरीले सिराहामा 80 लाख मूल्यको भन्सार छलीको कपडा बरामद गरेको छ। सिराहा नगरपालिका 18 तारापट्टि इलाकामा भन्सार छली लुकाई छिपाइरहेको अवस्थामा 80 लाख बराबरको 78 पोका कपडा प्रहरीले बरामद गरेको छ। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरेर भन्सार छली गरेर सो कपडा भित्राइएको अनुमान गरिएको छ। अनुचित लेनदेन सम्बन्धी आयोगमा 28,000 उजुरी परेका छन्। अहिलेसम्म ऋणी र साहुबीच छलफलबाट 184 बिघा जग्गा फिर्ता गर्ने सहमति भएको आयोगले जनाएको छ। आयोगमा मध्य प्रदेशका जिल्लाबाट मात्रै 21,500 उजुरी परेका छन्। अहिलेसम्म अनुचित लेनदेन कारोबारका 40वटा मुद्दा अदालतमा दर्ता भएका छन्। हाल नेपालमा मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा अवस्थित छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज सबै प्रदेशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना छ। वीरगञ्जमा रहेको घण्टाघर वरिपरि जडान गरिएको बत्ती तोडफोड र चोरी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 8 का 18 वर्षीय अविनाश खत्री र भारतको मोतिहारी घर भएका 18 वर्षीय नितेश मल्लिकलाई घण्टाघर क्षेत्रबाटै पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरू विरुद्ध अभद्र व्यवहार कसुरमा मुद्दा चलाइएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:48 हुनेछ।
आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।